सरकारले देश बर्डफ्लू मुक्त भएको घोषणा गरेको छ। पशुपन्छी विकास मन्त्रालयले आज राजधानीमा पत्रकार सम्मेलन गरी गत फागुनमा पोखरा र सुनसरीमा देखिएको रोग पूर्ण नियन्त्रणमा आएसँगै देश बर्डफ्लू मुक्त भएको जानकारी गराएको हो। मन्त्रालयले ढुक्कले पंक्षी पालन व्यवसायमा लाग्न र पंक्षीजन्य उत्पादन खान आग्रह पनि गरेको छ।
चाहिँ रिपोर्टेड केस छैन। तसर्थ हामी के आग्रह गर्छौँ भन्दा अब बायोलोजिकल चिज हो, कुनै पनि डिजिज डेभलपमेन्ट अथवा प्रोग्रेस हुने भन्ने कुराहरू मान्छेले गर्ने व्यवहार, आनीबानी, हाइजिनको कुराहरू, सरसफाइको कुराहरू अनि कतिपय बायोसेक्युरिटीको कुराहरू आउँछ। त्यो पछि डेभलपमेन्ट हुने कुरा भविष्यको कुरालाई हामीले भन्न सकिन्न। त्यो रोगहरू क्रमशः मान्छेमा पनि विकास हुनसक्छ, बिरुवा पनि हुनसक्छ, पशुमा पनि। तर एट प्रेजेन्टको कुरो गर्दा अहिले ढुक्करी कुखुराको मासु खाँदाखेरि बर्ड फ्लू एकदमै चाहिँ बाट शङ्का मान्नुपर्ने अवस्था छैन।
बर्डफ्लू पाइएपछि पोखरा र सुनसरीमा संक्रमण दूरीभित्र संकटकाल घोषणा गरी 42 दिनसम्म सघन निगरानी गरिएको थियो। बर्डफ्लू नियन्त्रणमा आएसँगै पोखरा र सुनसरीमा पंक्षी र पंक्षीजन्य वस्तुको ओसार पसारमाथिको प्रतिबन्ध पनि हटाइएको छ। बर्डफ्लू नियन्त्रणको घोषणा नहुँदा नेपालमा आउने कतिपय विदेशी पर्यटक पंक्षीजन्य वस्तु सेवन गर्न हिचकिचाउने गरेका थिए। नेपालमा पहिलो पटक 2065 सालमा झापामा बर्डफ्लू देखा परेको थियो।